हामीसँग जोडिन आउनुहुँदैछ चितवनदेखि लक्ष्मी सिग्देलजी, उहाँको पनि 2-3 मिनटको मन्तव्य छ। उहाँलाई हामी जोरदार तालीको साथ स्वागत गर्नेछौँ।
नमस्ते सम्पूर्ण काठमाडौँवासीहरूलाई, सम्पूर्ण जति पनि उपस्थित हुनुभएको छ, घाम पानी नभनी जुन रवि दाईको रिहाईको लागि सम्पूर्ण उपस्थित महानुभावहरूलाई म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। म चितवनदेखि लक्ष्मी सिग्देल। हुन त राजा मारिएको देश हो रवि दाई, त्रिशुलीमा मदन फालिएको देश हो रवि दाई। हजारौँ चेलीहरूको बलात्कार भए पनि फरक पर्दैन नेताहरूलाई, अपमान सहेर बाँचेको देश हो मेरो रवि दाई। परिवर्तन ल्याउन कहाँ सजिलो छ र यो देशमा सत्ता अपराधी टाँसिएको देश हो मेरो रवि दाई। हामी एकदमै शान्तिपूर्ण न्यायको लागि हामी आवाज उठाउँदैछौँ। जुन रवि दाईलाई फसाउन लागि छ, अनेक षड्यन्त्र गरिएको छ, जालझेल रचिएको छ, त्यसको रिहाईको लागि रवि निर्दोष छ भनेर हामी आम जनता चर्किएका छौँ, सडकमा उत्रिएका छौँ। तर प्रहरी प्रशासनले एकदमै हामीलाई काठमाडौँमा जुन मैले सपोर्ट देखेँ त्यसको लागि प्रहरी दाईहरूलाई मैले एकदमै सल्युट गर्न चाहन्छु। चितवनमा विभिन्न आमामाथि लठीचार्ज भयो, हिजो ग्यासहरू पनि प्रदान भयो भन्ने सुनेको छु। त्यो हामीलाई नहोस्, हामीलाई चाहिएको छ रविको रिहाईको लागि हामी माग गर्दैछौँ। त्यसैले हामी शान्तिपूर्ण न्यायको लागि सम्पूर्ण आम जनताहरू उर्लिनुपर्छ भन्ने मैले धारणा राखेको छु। सम्पूर्ण घरबाट छतमा हेर्दै बस्नुहुन्छ, घरमा फेसबुक, मोबाइल, ट्विटरमा हजुरहरूले पोस्ट गर्दैमा हजुर नेपाली जनता हुन सक्नु हुँदैन। तपाईँ साँच्चीकै नेपाली जनता हुनुहुन्छ भने आउनुहोस्, हामीसँग सडकमा उत्र्यौँ, यो न्यायको लागि हामी आवाज उठाउँ। त्यसैले सम्पूर्ण मैले महानुभावहरूलाई के भन्न चाहन्छु भने हामी साँच्चीकै देशभक्त हौँ भने हामी फसिरहेका जुन जालझेलको अवस्थामा रवि दाईलाई हामीलाई फसाउन खोजिरहेको छ, त्यसको लागि रिहाईको लागि हामीले एकजुट भएर आवाज उठाउनु पर्छ। थोपा थोपा मिलेर समुद्र बन्छ भने चाहिँ एक एकजना मिलेर हजारौँ बन्न सक्छौँ भन्ने उसको लागि मैले अन्तमा के भन्न चाहन्छु, हामीलाई अरू चाहिँदैन, न्याय गर्न पाइँदैन। हामीलाई अरू चाहिँदैन, न्याय गर्न पाइँदैन। हामीलाई अरू चाहिँदैन, न्याय गर्न पाइँदैन। धन्यवाद।
लक्ष्मी सिग्देलजी उहाँले आफ्नो महत्त्वपूर्ण अभिव्यक्ति राखेर गइसक्नु भएको छ। कार्यक्रमलाई ढिला नगरिकन एकदमै आफ्नो छोटो 3 मिनटको मन्तव्य राखिदिनु हुनको निमित्त सामाजिक अभियन्ता आदरणीय व्यक्तित्व सुरेश गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सम्पूर्ण पत्रकार मित्रहरू र यहाँ उपस्थित हुनुभएका सामाजिक अभियन्ता युवा साथीहरू, दिदीबहिनीहरू, साँच्चै नै आज यो कालो दिनहरू भइरहेका छन्। आजको मात्रै 3:30 बजे शालिग्राम प्रसैनीको श्रीमतीले आएर जबरजस्ती किटानी जाँच दिन लाउनु भएको छ हनुमान ढोकामा। यो राजनीतिकरण भइरहेको छ यहाँ। तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो भने पहिला राजेन्द्रको हत्या भयो, राजाले न्याय नपाएको देश हो, मदन भण्डारीले न्याय नपाएको देश हो, निर्मला पन्त बहिनीले न्याय नपाएको देश हो र यसरी नै रबि लामिछानेलाई फसाइँदैछ। हामी यसरी सडकमा नतात्यो भने, घर घरबाट नउठ्यो भने भोलि रबि लामिछानेलाई चितवनबाट अन्यत्र कहीँ लानेछ। त्यस कारणले भोलि म्याद पनि कुनै अरू जिल्लाबाट थप्दैछ यो नालायक सरकारले। नेपाली जनताबाट डराउँदैछ यो सरकार। त्यस कारणले हामी हाम्रो घर घरबाट र गाउँ गाउँबाट रबि लामिछानेको सत्य तथ्यको न्यायको लागि हामी आवाज उठाउनु मात्र होइन, नेपाली हतियार, खुकुरी, गोत्ता, बारुद र बन्टारो बोक्न तयार हुनुपर्छ। जबसम्म तयार हुँदैनौँ तबसम्म न्याय पाउँदैनौँ। त्यसै भन्दै यहाँ धेरै भन्दा पनि बोल्न भन्दा पनि हामी सत्य तथ्यको छानबिन हुनका लागि यो सडकमा आइरहेका छौँ। सम्पूर्ण नेपाल दाजुभाइहरूलाई फेरि पनि म के आह्वान गर्न चाहन्छु भने सत्य तथ्यको छानबिन नगर भनेका छैनौँ, छानबिन गर, एकमा एक कुरो प्राणीबाट नगर। दानबहादुर मल्लले बिहान मात्र साथले के अभिव्यक्ति दिनुभयो भने म होटलहरू छानबिन गर्न सक्छु र मलाई शङ्का लागेका व्यक्तिहरू कसैलाई छोड्दिनँ। अनि उहाँ चाहिँ कहाँको महाराजा हो, उहाँले हाम्रा करका पैसा खाएर त्यो भन्ने, त्यो भन्नुको कारण राष्ट्रवादीहरूलाई अझ दबाउँछु भन्न खोज्दै हुनुहुन्छ। खबरदार, तपाईँलाई यहीँबाट चेतावनी दिन्छौँ, हामी राष्ट्रवादी युवाहरूले तपाईँले जेल त्यो मात्रै होइन, प्रत्येक घर घरमा जेल बनाउनुहोस् र हामीलाई थुन्नुहोस्, होइन भने तपाईँले न्यायलाई अन्याय गरेर पाउनु हुँदैन भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्गो छ। धन्यवाद।
धन्यवाद सामाजिक अभियन्ता सुरेश गिरीजी, उहाँले आफ्नो महत्त्वपूर्ण अभिव्यक्ति राखिसक्नु भएको छ। हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर छौँ। उहाँले भन्नुभएको छ जबसम्म सिंहदरबारको गेट फोडिन्न, जबसम्म त्यो बानेश्वरको बिआइसिसीको गेट तोडिन्न, तबसम्म अब नेपाली जनताले न्याय पाउने अवस्था छैन। हामी त्यसको निमित्त तयार छौँ। अब हाम्रो न्यायको लडाइँ हुनेछ, न्यायको आन्दोलन हुनेछ। यो तेस्रो जनआन्दोलनको रूपमा परिणत हुने अवस्था यो नेपाल सरकारले सिर्जना नगरोस्। कार्यक्रमलाई अगाडि बढाउने क्रममा कुमार बस्नेतज्यूलाई आफ्नो छोटो अभिव्यक्तिको निमित्त हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद।
आदरणीय मेरा प्यारा मित्रहरू र पत्रकार बन्धुहरू र यहाँ समाजसेवीहरू र सम्पूर्ण आमा बुवा तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट पशुपतिनाथले रविजीलाई जय गरोस् भन्ने चाहिँ आह्वान गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, म आज यो स्टेजमा एउटा नागरिक समाज अथवा नागरिकको लागि चाहिँ अभियानकर्ता रहँदा रहँदै पनि म एडभाइजरको रूपमा चाहिँ यस ज्ञानेन्द्र शाहीको हरेक दिनको क्रियाकलापमा पनि म उहाँलाई पनि दिन प्रतिदिन ज्यान दिने मान्छे, आज म रविजीलाई पनि ज्यान दिनलाई म तयार भएर अगाडि आएको छु। आदरणीय जनसमुदायहरू, पुलिस प्रशासन पनि पुण्य कीर्तिमा यो सरकारले उतार्दैछ। यदि यो सरकार असफल भइसक्यो, केपी सरकार भनेको नि अन्तिम प्रधानमन्त्री, जसरी म पञ्चायतकालको वर्तमान अन्तिम प्रधानमन्त्री थियो भने केपी शर्मा ओली पनि अन्तिम प्रधानमन्त्री हो भन्ने घोषणा गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, मैले के भन्न चाहेको छु भने यो देश भनेको फटा गुन्डा चोर लफङ्गा बलात्कारीले चलाएको देश हो। त्यसो भएर मैले अब धेरै दिन छैन यो सरकारको आयु भने छोटिँदै गइसकेको छ। उहाँ भनेको चाहिँ आज प्रचण्डको बडीगार्ड भन्ने चाहिँ दानबहादुर, उहाँलाई पहिलो कारवाही गर्ने म जोरदारको साथ माग गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, तपाईँहरू सबको घर घरमा टोल टोलमा सिंहदरबार भनेको के हो भने स्थानीय 800 जना फटा गुन्डा चोरहरू बसेको ठाउँलाई स्थानीय निकायमा लगाएर डोजर सरकारहरूलाई प्रोत्साहित गरेर आफूले लुट्न माथि लुटे, अब तल पनि लुट्नुपर्छ भनेर यिनीहरूले चाहिँ गरेको छन्। त त्यसो भएर मैले के भन्छु भने दुवैजनाले चाहिँ अब यहाँ चाहिँ चाहे शालिग्राम होस् चाहे रविजीलाई पनि, यदि रविजीले गल्ती गरेछ भने दुई तिहाईको सरकारले कानुन संशोधन गरेर उहाँलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने माग गर्छु। होइन भने रविजी तुरन्त रिहाई हुनुपर्छ। यो 5 दिनभन्दा माथि म्याद यदि थपियो भने त्यसको लागि म बलिदान जे पनि बलिदान दिन तयार छु भन्दै म दुई शब्दमा अन्त्य गर्छु। हस्त जय शम्भु, जय नेपाल।
धन्यवाद सामाजिक अभियन्ता कुमार बस्नेतज्यू, उहाँले आफ्नो महत्त्वपूर्ण अभिव्यक्ति राखेर गइसक्नु भएको छ। कार्यक्रमलाई अगाडि बढाउने क्रममा आज हामी हजारौंको सङ्ख्यामा माइतीघरमा थियौँ। केही बिचमा आउँदै गर्दा पानीले भिजेर अलिकति हामी तितर बितर भएका मात्र हौँ। यो आन्दोलन हिजोभन्दा आज बढेको छ, आजभन्दा भोलि बढ्छ भन्ने कुरा हामी विश्वास गर्छौँ। तर केही मिडियाहरूले यहाँ विभिन्न किसिमका युट्युबमा, माफ गर्नुहोला, अघि आन्दोलनमा जुन नाराबाजी गर्दा स्वरले अलिकति साथ दिएको छैन। युट्युबका मिडिया साथीहरूलाई म अनुरोध गर्दछु, हिजो केही मिडियाहरूले यहाँ कुन कुन बातको कुराहरू, राजनीतिक कुराहरूलाई आफ्नो इस्यु बनाएर आफ्नो मिडिया चलाउने धन्दा गर्नुभएको छ। यसमा हामी दुःख व्यक्त गर्दछौँ। कृपया तपाईँहरू पनि संयमित भएर आफ्नो भ्युवर कमाउने मात्रै होइन, न्यायको निमित्त आवाज उठाइदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दै, त्यस्ता यो हामी कुनै राजनीतिक दलसँग, कुनै बातसँग हाम्रो कुनै सरकार छैन। हामी निस्वार्थ रूपमा न्यायको आन्दोलनमा, न्यायको लडाइँमा छौँ। कार्यक्रमलाई अगाडि बढाउने क्रममा आदरणीय व्यक्तित्व राज उपाध्यायलाई आफ्नो छोटो अभिव्यक्तिको निम्ति हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आज रबि लामिछानेको रिहाईका निम्ति जसरी स्वस्फूर्त रूपमा आम युवाहरू यहाँ उपस्थित भएको देख्दा म अत्यन्त खुसी भएको छु। यस आन्दोलनमा आज एक रबि लामिछानेलाई हिरासतमा राखेको छ। रबि लामिछाने एक व्यक्ति हिरासतमा नरहेर आज एउटा कानुन हिरासतमा रहेको छ। त्यसैले विगतका अनुभव र विगत इतिहास साक्षी छ, युवाहरूले चाहेमा के हुँदैन। युवाहरूले 104 वर्ष जाने रासन फाल्यो भने आज हामी एउटा न्याय मार्ने, एउटा न्यायलाई कटघराभित्र कोच्ने सरकारका विरुद्ध हामी उठ्यौँ भने अवश्य पनि रबि लामिछानेले न्याय पाउनेछन्। यसका निम्ति हामीले कुनै पनि पार्टीको हरेक व्यक्ति पार्टीसँग आबद्ध हुन सक्छु, म पनि कुनै पार्टीसँग आबद्ध हुन सक्छु, तर पार्टीभन्दा न्याय कहिले पनि अगाडि हुन सक्दैन, पछाडि हुन सक्दैन। हरेक पार्टीभन्दा अगाडि न्याय हुन्छ। त्यसैले जब देशमा न्यायको खाँचो पर्छ, हामीले आफ्नो पार्टीभन्दा माथि उठेर न्यायका निम्ति लड्नुपर्छ। त्यही आग्रह राख्दै म पनि आज आफ्नो पार्टीभन्दा माथि उठ्दै न्यायका निम्ति हजुरसँग स्वस्फूर्त रूपमा यस आन्दोलनमा सहभागी भएको छु। आज हामीले पानीले गर्दाखेरि केही साथीहरू तितर बितर भए र आगामी दिनहरूमा जसरी रबि लामिछानेलाई एउटा षड्यन्त्र फसाएको छ, यो देशमा अब कोही पनि स्वतन्त्र छैन, कसैको पनि सुरक्षित छैन, हरेक व्यक्ति यहाँ असुरक्षित छ। आज रबि लामिछाने जेल गएको छ, रबि लामिछाने जेल गएको होइन, एउटा न्याय जेल गएको छ। भोलि हामी पनि कुनै ठाउँमा भ्रष्टाचार भएको देख्दै गर्दा र त्यो ठाउँमा बोल्दै गर्दा हामी पनि यसै गरी जेल पस्ने अवस्था हुन सक्छ। त्यसैले साथीहरूलाई म के भन्न चाहन्छु भने हामीले यो हाम्रो एउटा उखान छ, बाघले बाख्रो खाएको हामीलाई दुःख होइन, तर बाघ पल्केको दुःख हो। त्यसैले आज रबि लामिछाने जसरी भित्र गएको छ, भोलि हजारौँ न्यायप्रेमीहरूले, हजारौँ देशको बारेमा सोच्ने आम जनताहरूले त्यसरी नै एउटा जेलको कटघरामा उभिनुपर्ने अवस्था हुन्छ। त्यसैले हामीले